हेलो स्टुडेन्ट, आज हामी हाम्रो पाठ्यक्रमको दोस्रो अध्याय अनुकरण शब्द पढ्न गइरहेका छौँ। अनुकरण शब्दका रचनाकार हुन् शिवकुमार राई। शिवकुमार राईको परिचयलाई म छोटकरीमा यहाँ राख्न चाहन्छु। स्वर्गीय शिवकुमार राई नेपाली साहित्यका एक प्रसिद्ध साहित्यकार व्यक्तित्व हुन्। उनको जन्म सिक्किमको रिनोकमा 26 अप्रेल सन् 1919 अर्थात् 26th of April 1919 मा भएको थियो। उनको मृत्यु 22 जुलाई सन् 1995 अर्थात् 22nd of July 1995 मा भएको थियो। उनी आफ्नो जीवनकालमा एक कुशल राजनीतिज्ञ पनि थिए। नेपाली साहित्यको क्षेत्रमा उनले अनगन्ती साहित्यिक रचनाहरू दिएका छन्। केही साहित्यिक कृतिहरूको नाम लिन परेमा फ्रन्टियर कथा सङ्ग्रह, खहरे कथा सङ्ग्रह अनि डाक बङ्गला जस्ता उपन्यासको नाम हामी लिन सक्छौँ। अनि शिवकुमार राईले साहित्यको क्षेत्रमा जति योगदान दिए त्यसअनुसार उनले धेरै पुरस्कारहरू पनि प्राप्त गरेका छन्। पुरस्कारको नाम लिन परेमा साहित्य अकादमी पुरस्कार, अगमसिंह गिरी स्मृति पुरस्कार, रत्नश्री पुरस्कार, पारिजात स्मृति पुरस्कार तथा दियालो पुरस्कार आदिको नाम लिन सकिन्छ। अनुकरण शब्दलाई अर्को शब्दमा भन्नुपर्दा अनुसरण या नक्कल गर्नु पनि भनेर बुझ्न सकिन्छ। अनुकरण अर्थात् अनुसरण या कुनै कुराको नक्कल गर्नु, जसलाई अङ्ग्रेजीमा भन्नु परे मिमिक्री अथवा एमुलेसन भनेर पनि जान्न सकिन्छ। अनुकरण गर्नु, अनुसरण गर्नु, नक्कल गर्नु या मिमिक्री गर्नु, एमुलेसन गर्नु एउटै शब्द हो। अनि यस्ता अनुकरण शब्दले नेपाली भाषा साहित्यलाई निकै धनी बनाएका छन्। अनि यी अनुकरण शब्द प्रयोग गर्ने साहित्यकार शिवकुमार राई हुन्। अनुकरण शब्दहरू जस्तै अब टपक्क, थपक्क, हिच्च, थ्याच्च, थपक्का, टुकुटुकु, कुटुकुटु आदि जस्ता अनुकरण शब्दहरू नेपाली भाषामा प्रयोग गरेका छन्। अनि अन्य अन्य साहित्यकारहरूले पनि यस्ता अनुकरण शब्दहरूको प्रयोग गरी नेपाली भाषा साहित्यमा मिठास भर्ने काम गरेका छन्। आज हामी अनुकरण शब्द पृष्ठ सङ्ख्या 25बाट यो पृष्ठलाई पढ्नेछौँ अनि यसलाई म जति सक्दो सरल भाषामा व्याख्या गर्ने कोसिस गर्नेछु। अनुकरण शब्द, रचनाकार शिवकुमार राई। अरूले चाल नपाउन् भनी हामी सुटुक्क पसी फुत्त निस्कन्छौँ, तर कसैसित झट्ट झम्का भेट भए हामी हिच्च हाँस्छौँ। औषधिको टिकिया मुखमा कप्प हाली घुटुक्क निल्छौँ, खुरुरु आई थ्याच्च बस्छौँ, खुकुरी थुत्त थुती चट्ट काट्छौँ। नेपाली शब्द भण्डारका यी अनुकरण शब्द नेपाली भाषाका विशेषता हो। नेपाली शब्द भण्डारलाई धनी बनाउने यी हुन् अमूल्य रत्न। यी रत्न पाएर नेपाली भाषा मौलिएको छ औ गाँजिएको छ। तर भाषाको यस अङ्गतर्फ हाम्रो ध्यान बहुतै कम भएको छ। यी अनुकरण शब्द ध्वन्यात्मक छन्, सङ्केतात्मक छन्, चित्रात्मक छन् औ छन् अभिनयात्मक। मानिस विचारशील प्राणी हुन् भनी तर्कशास्त्र भन्छ। मानिस समुदायलाई अन्य पशु समुदायबाट अलग गर्ने यही विचार गर्न सक्ने गुण हो। मानिसले कर्तव्य कर्तव्यको विचार गर्न सक्छ, तर पशुहरूमा त्यो ज्ञान छैन। त्यसै कारण लाटो मानिसले बोल्न नसके तापनि आफ्नो मनको भाव प्रकट गर्न सङ्केतको आश्रय लिनुपर्दो रहेछ भन्ने कुरो स्पष्ट देखिन्छ। यी शब्दहरूको उत्पत्ति यसरी नै भएको हुनुपर्छ। हाम्रो भाषालाई यस रूपमा आइपुग्न वर्षौँ लाग्यो। संसारको कुनै भाषा पनि विशुद्ध छैन। जीवित भाषाले एक अर्काबाट शब्द सापटी लिनु दिनु स्वाभाविक हो। कालान्तरमा यी शब्दहरू सापटी नरहेर नेपाली भाषाको एक अङ्ग भएर जिउज्यानले मिलेर गए। कोही तत्सम र कोही तद्भवको रूपमा नेपाली शब्द भण्डारमा पर्न आए। अनुकरण शब्द पाठलाई मैले अहिले पठन गरेर सुनाएँ अनि यसलाई म साधारण भाषामा व्याख्या गर्ने प्रयास गरिरहेकी छु। नेपाली भाषामा यस्ता अनुकरण शब्दहरूको उदाहरण लिन परे जस्तै टुकुटुकु, थपक्क, थ्याच्च, फुर्र, फुत्त, टुकुटुकु, कुटुकुटु, सललल, कलकल, झिलिक्क, मिलिक्क, टिलिक्क, थ्याच्च, यस्तो लुरुलुरु, लमक लमक यस्ता शब्दहरूले नेपाली भाषामा विशेषतालाई भरिदिने काम गरिदिएको छ। रचनाकार शिवकुमार राईको भनाइअनुसार अनुकरण शब्द अथवा अनुसरण या नकल गरिने शब्दले चाहिँ नेपाली भाषामा खास विशेषतालाई भरिदिएको छ। विशेषता भरिदिनका साथसाथै यसले नेपाली भाषाको शब्द भण्डारलाई पनि भरिदिएको छ। शब्द भण्डार अर्थात् भोकाबुलरीलाई बढाइदिने काम गरेको छ, जसको फलस्वरूप आज नेपाली भाषा मौल्याएको छ अथवा भाषामा विशेषता खासियत आएको छ। रचनाकारको भनाइअनुसार अनुकरण शब्द ध्वन्यात्मक छन्, अर्थात् ध्वन्यात्मक साउन्ड अथवा सुन्नमा आनन्द लाग्छ, एक प्रकारको मजा लाग्छ। यो टपक्क, सुटुक्क, कुपुक्क जस्ता शब्दहरू सुन्दा एक प्रकारको त्यो ध्वनिले नै एक प्रकारको आनन्द दिन्छ। रचनाकार भन्छन् कि यो अनुकरण शब्द चित्रात्मक छन् अथवा यी प्रत्येक शब्दको उच्चारणमा हामीले के पाउँछौँ भने प्रत्येक शब्दको उच्चारण हुनासाथ हामीले हाम्रो अगाडि एउटा चित्र, एउटा आकारको कल्पना गर्न सक्छौँ। आफूले पनि यी शब्दहरूलाई अभिनय गरेर देखाउन सक्छौँ या सङ्केत गरेर देखाउन सक्छौँ। त्यसै कारणले रचनाकार भन्छन् कि अनुकरण शब्द चित्रात्मक, ध्वन्यात्मक हुनका साथसाथै अभिनयात्मक या के भनौँ अब अभिनयात्मक अथवा सङ्केतात्मक पनि छन् भनेका छन्। एउटा लाटाले बोल्न सक्दैन, सुन्न सक्दैन, तर सङ्केतको प्रयोग त गर्न सक्छ। सायद यसैले गर्दा, यी शब्दहरूले गर्दा हाम्रो भाषामा यस्ता शब्दहरू आएका हुन सक्छन्। हुन त संसारको कुनै पनि भाषा विशुद्ध छैनन् अथवा प्योर छैनन्। कुनै न कुनै भाषाबाट शब्दहरूलाई सापटे लिने काम भएकै हुन्छ। सायद नेपाली भाषामा पनि रचनाकारको भनाइअनुसार अन्य अन्य कतिपय भाषाहरूबाट पनि शब्द आएका छन्, जसले नेपाली भाषाको शब्द भण्डारलाई भरिदिएको छ। त्यसरी नै अनुकरण शब्दले पनि नेपाली भाषामा विशेषता ल्याउनका साथसाथै शब्दलाई भरिदिने काम, शब्दको भण्डारलाई धनी बनाउने काम गरेका छन्। आज हामीले अनुकरण शब्दको पृष्ठ सङ्ख्या 25 अनि चौथो अनुच्छेदसम्म पढ्यौँ र बाँकी रहेको अनुच्छेदहरू हामी दोस्रो भिडियोमा अघि बढाउनेछौँ। आजलाई यति नै।